पैसाको खोस्टाले तिमीलाई राक्षस बनाएको रहेछ। झोलाभरि पैसा भएर के गर्छौ? मानवताको खडेरी परेको रहेछ। धनको घमण्डले मान्छे नदेख्ने भएको रहेछौ। छोराको लागि एउटा बाउले हात जोड्नु कुनै औकातको कुरा होइन। हेर्दै जाऊ, तिमीहरूले पापको फल भोग्नै पर्छ। धन त कमाउन सकिन्छ, पहिला मान्छे बन्न सिक। बा, देलान् त तिनीहरूले।
मागेर त हेरौँ। नमस्ते हजुर, हामी त तपाईँको घरतिर जान लागेको, ठ्याक्कै बिच बाटोमा भेट भयो।
किन र?
अलिकति पैसा दिनुहुन्छ कि भनेर, छोराको स्कुल फिस बुझाउन थियो।
देख्नुभयो त भाउजू, यो गाउँको भिखारी हाम्रो साइतको बेलामा बाटै छेक्न आइपुग्यो फेरि।
हो त नि के नानी, तैँले हामीसँग ऋण लगेर ऋण तिर्ने हैसियत छ तेरो? आफ्नो औकात चाहिँ बिर्सिस् कि क्या हो?
थाहा छ हजुर, मेरो औकात छैन। म ज्याला मजदुरी गरेर भए पनि तपाईँहरूको पैसा तिर्छु। भोलि छोराको फिस बुझाउन सकिनँ भने परीक्षा दिनै पाउँदैन। बिन्ती छ हजुर।
तँ जस्तो कोदालो बोक्नेले छोरा पढाएर के गर्छस्? आखिर तेरो छोरा पनि कोदालै बोक्ने त हो नि। आउनु भाउजू, आउनु।
मागेर मात्रै खाने भयो नि त।
नकुट मेरो बालाई, आफू धनी हुँदैमा मेरो बालाई कुट्ने?
हेर त, यस्तो भुसुनाले पनि कति ठुलो कुरा गरेको। हान्छु, के गर्छस्?
गरिबलाई पिट्ने जनावर हो तिमीहरू।
तँ भिखारीको बच्चा नि कराउँछस्, हँ?
बाबा, उठ। पैसाको खोस्टाले तिमीलाई राक्षस बनाएको रहेछ। झोलाभरि पैसा भएर के गर्छौ? मानवताको खडेरी परेको रहेछ। धनको घमण्डले मान्छे नदेख्ने भएको रहेछौ। छोराको लागि एउटा बाउले हात जोड्नु कुनै औकातको कुरा होइन। हेर्दै जाऊ, तिमीहरूले पापको फल भोग्नै पर्छ। धन त कमाउन सकिन्छ, पहिला मान्छे बन्न सिक।
दाइ, बाबु, हामीले हजुरहरूको इज्जत उचाल्यौँ, साह्रै अपमान गर्यौँ, माफ गरिदिनु।
दाइ, लौ न, बाबुको पढाइ नरोकिदिनुहोस्। सके तिर्नु होला, नसके भयो पढ्दैन होला।
धन त कमाउन सकिन्छ हजुर, धन त कमाउन सकिएला, तर असल मान्छे बन्न समय लाग्छ। गरिबहरूलाई घृणा होइन, हौसला दिने गर्नुहोस्, किनकि म जस्ता गरिबहरूको आत्मसम्मान बढ्छ। हजुरलाई धेरै धेरै धन्यवाद। म हजुरको पैसा समयमै तिर्छु। मेरो छोराले परीक्षा दिन पाउनु भाग्यको कुरा हो। हजुरलाई धेरै धेरै धन्यवाद। म समयमै तिर्छु पैसा। जाउँ बाबु, आइज।